अहिले आएर हेर्दाखेरिमा चाहिँ, अहिले पछिल्लो समयमा आएर हेर्दाखेरिमा चाहिँ रवि लामिछानेमा माथि चाहिँ जसरी चाहिँ एउटा चाहिँ ब्लेम लागेर चाहिँ अदालतले एउटा सफाइ नदिइरहेको समयमा कतै न कतै चाहिँ पार्टीको चाहिँ यो प्रतिशोध हो कि भन्ने जस्तो पनि कति कति हाम्रो मनमा लाग्छ कि।
हर्क साम्पाङको पार्टी रविसँग मिल्छ कि एमालेसँग मिल्छ?
हामी एमाले भन्नेसँग त हामी आकाश जमिनको फरक छौँ हेर्नुहोस्, होइन। हामी मिल्ने भयो भने, हामी मिल्यो भनेदेखि चाहिँ हामी रवि लामिछानेकै पार्टीसँग मिल्छौँ। हर्क दाईले चाहिँ रविलाई चाहिँ राम्रो नमानेको कारण चाहिँ एउटा छ, म यो रिजनबारे अलिकति म जस्टिफाई गर्न चाहेँ। जब चाहिँ गृहमन्त्री उहाँ हुनुहुन्थ्यो नि, रवि लामिछाने जब गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेरमा चाहिँ रवि लामिछानेको पार्टीका मान्छेहरू धरानमा, है धरानको कुरा गर्दैछु म, धरानमा यो हर्क साम्पाङको क्रेजले हामी सिद्धिन्छौँ, यो हर्क साम्पाङ हाम्रो बराबरीको मान्छे हो, यसलाई हामीले सक्नै पर्छ भनेर त्यो क्षेत्रका चाहिँ धरानका क्षेत्रका उहाँको कार्यकर्ता चाहिँ उहाँहरूलाई लागेर चाहिँ हर्क साम्पाङका समर्थकलाई चाहिँ जेल हालेको पनि जीवितै छ त्यो इतिहास।
हो,
उनीहरूको उद्देश्य रविलाई निकाल्ने पनि होइन, उनीहरूको एजेन्डा पनि रविलाई निकाल्ने होइन। जेएनजीहरूको आन्दोलनलाई चाहिँ उनीहरूले क्र्यास गरेर ती उनीकै कार्यकर्ताले चाहिँ हाइजेक गरेर चाहिँ त्यो कारागार तोडेका हुन्। त्यसको जिम्मेवारी सबै रासोपा लिनुपर्छ, किनभने त्यहाँ रवि मात्र नभइकन हजारौँ युवाहरू होइन, तिनी चाहिँ जघन्य अपराधमा लागेका चाहिँ तिनी चाहिँ हत्याराहरू चाहिँ बाहिर निस्किएका छन्। हर्क साम्पाङले देश र जनताको भलाइको काम नगरेर आफ्नो व्यक्तिगत स्वार्थमा लिप्त हुन्छन् भनेदेखि म त्यो पार्टी छोडेर उनकै विरोध गर्छु, होइन।
भनेपछि दोस्रो सुदन गुरुङ हुन्छ
दोस्रो सुदन गुरुङ चाहिँ नभनिहालौँ, सुदन भाइ सुदन भाइ नै हो, म म नै हो, होइन।
होइन? सुदन गुरुङ पनि केही समय हर्क साम्पाङसँग टसल परेका थिए। जति बेला जेनजीको आन्दोलनमा पनि सुदन गुरुङको ठुलो हात छ, हर्क साम्पाङलाई प्रधानमन्त्री नस्वीकार्नु भन्ने आरोप त लागेको हो नि।
त्यो अभियसली हो, किनभने चाहिँ एकचोटि उनीहरूको विवादको कारण चाहिँ एउटा विवादको कारण पनि उसले नस्वीकारेको देखिन्छ समग्रमा। तर अहिले पछुताइरहेको छ केटोले। एउटा म राजनीति गर्ने, राजनीति विज्ञ हुँ, म यो देश बनाउँछु भनेर जो आउँछ नि ती मान्छेको नैतिकता र चरित्र कस्तो छ भन्ने कुरा सबभन्दा अगाडि हेर्नुपर्ने हुन्छ। त्यसको आधारमा विश्वास गरिन्छ, तब मात्रै भोट हालिन्छ। र तोसीमाले पनि आउनुहोस् दाइ आउनुहोस् दाइ भनेर भनिरहेछ नि, तर उहाँ हर्क दाइले भनिराख्नु भएको छ, साथीहरूले मिलौँ मिलौँ भन्नुहुन्छ, साथीहरूको हेऱ्यो हातभरि रगत छ भनेर भन्नुहुन्छ नि। हो, यसरी चाहिँ व्याख्या विश्लेषण गरौँ न हामीले, है। यदि देश सिद्धाउने हो भनेदेखि ती पुरानै दललाई हाल्दै हुन्छ। त्यो पुरानै दललाई हाल्नुको फेरि हालिसकेपछि के हुन्छ भन्ने कुरा हुन्छ, उहाँहरू पनि भाग्नुपर्ने हुन्छ, म पनि भाग्नुपर्ने हुन्छ। आफ्नो भविष्य खोज्नलाई चाहिँ यो देशमा हामीले हाम्रो भविष्य भेट्दैनौँ। हामी पुग्नुपर्ने कहाँ हुन्छ? विदेशतिर, अरूको देशमा आफ्नो भविष्य खोज्ने कठै। हेर्नु त,
भोलिको आवश्यकतामा रवि लामिछाने छुटाउनु पर्यो भने नक्कु कारागार रिदम मगर जान्छ कि जाँदैन?
उहाँ चाहिँ निस्किनु भएन, उहाँ निस्किनु भएन, अदालतले पनि पुष्ट्याइ गर्न सकेन, होइन, सम्बन्धित निकायले पनि पुष्ट्याइ गर्न सकेन भनेदेखि लामो समय भयो भनेदेखि चाहिँ रविलाई निकाल्नै पर्ने चाहिँ एउटा बाध्यता पनि आउँछ।
त्यसको लागि काँध थाम्न तयार हुनुहुन्छ।
हामी कहाँ थाप्न तयार छौँ। सयौँ चाहिँ जनजातिहरूलाई चाहिँ लडाएर चाहिँ मारेर चाहिँ त्यो स्थानमा चाहिँ आफ्नो सत्ता प्राप्तिको लागि, आफ्नो व्यक्तिगत प्राप्तिको लागि चाहिँ पद र पावरको निम्ति चाहिँ तिनीहरूले लडाएको पनि देखिन्छ, होइन। तर इमान्दार नेता भन्ने हो भनेदेखि चाहिँ पहिलेको विगतका दिनमा चाहिँ मदन भण्डारी बाहेक मैले अरू देखाएको छैन।
मदन भण्डारीको तुलनामा तपाईँकै पार्टीका अध्यक्ष हर्क साम्पाङलाई तुलना गर्नुहुन्छ,
अब हेर्न बाँकी छ, अब हेर्न बाँकी छ, अब हेर्न बाँकी छ, किनभनेदेखि यो गति
रिजल्ट नै नआइकन कसरी फेरि उहाँलाई समर्थन गर्नुहुन्छ?
होइन,
रिजल्ट कुरिराख्नु भएको छ नि अहिले त।
रिजल्ट मोटामोटी पुरै छ, तर समग्रमा हामीले त काम हेर्दैछौँ नि त, अझै त्यो क्यान्डिडेटमा पुऱ्याएका छैनौँ नि त, होइन। जब चाहिँ प्रधानमन्त्री गृहमन्त्री भइरहँदाखेरिमा चाहिँ काम गर्न सक्नु भएन भने त्यो अर्को पाटो हो। तर हामी त्यो ठाउँ त्यो स्थानसम्म हामीले नपुऱ्याएको कारणले चाहिँ अहिले चाहिँ हामीले हेर्दै पनि छौँ। उहाँप्रति जति गरेका योगदानहरू छ जनता र देशको निम्ति, उहाँको योगदानलाई चाहिँ कदर गर्दै हामी साथ दिइरहेका छौँ। हेरौँ त्यो ठाउँमा पुर्याउँदाखेरि उहाँले गर्न सक्नु भएन भने फेरि क्रस क्वेसन गर्नु होला, त्यतिखेरमा हामी के गर्नुपर्छ हामीले गरौँला।
यो भन्दै गर्दाखेरि भोलिको दिनमा अब तपाईँले भन्नुभयो वैकल्पिक यदि मिल्न सकेन भने पुरानै दल हाबी हुन्छ भन्ने यो तपाईँले नै स्वीकार्नु भएको छ।
यो कन्फर्म हो।
अहिले वैकल्पिक भनेका पुराना नयाँ सबैले पनि स्वीकारिएको अवस्था छ।
हजुर,
यदि त्यसो हो भने भोलि समय आयो भने हर्क साम्पाङको पार्टी रविसँग मिल्छ कि एमालेसँग मिल्छ?
हामी एमाले भन्नेसँग त हामी आकाश जमिनको फरक छौँ हेर्नुहोस्, होइन।
हामी मिल्ने भयो भने, हामी मिल्यो भनेदेखि चाहिँ हामी रवि लामिछानेकै पार्टीसँग मिल्छौँ, नयाँ पुस्तासँग मिल्छौँ।
नयाँ पुस्तासँगै तपाईँहरूको ऐक्यबद्धता हुन्छ।
जस्तै राष्ट्रको धरोहर अहिलेका जुन जेनजी भाइहरू छन्, जो चाहिँ एउटा क्लिन व्यक्तिहरू छन्, जसले चाहिँ बुझेर या नबुझेर चाहिँ देश समृद्धिको बाटो खोजिरहेका भाइहरूको पार्टी पनि छ, ती जेनजीहरूलाई पनि हामीले समावेश गर्न सक्छौँ।
तर यसरी मेरो शब्दले तुच्छ शब्द प्रयोग भएको त्यो भान नहोस्, तर दुवैजना हल नमिलेको गुरु जस्तो देखिन्छ के।
तर यस्तो छ, यसको एउटा रिजन छ। हर्क दाईले चाहिँ रविलाई चाहिँ राम्रो नमानेको कारण चाहिँ एउटा छ। म यो रिजनबारे अलिकति जस्टिफाई गर्न चाहेँ। जब चाहिँ गृहमन्त्री उहाँ हुनुहुन्थ्यो नि, रवि लामिछाने जब गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेरमा चाहिँ रवि लामिछानेको पार्टीका मान्छेहरू धरानमा, है धरानको कुरा गर्दैछु म, धरानमा यो हर्क साम्पाङको क्रेजले हामी सिद्धिन्छौँ, यो हर्क साम्पाङ हाम्रो बराबरीको मान्छे हो, यसलाई हामीले सक्नै पर्छ भनेर त्यो क्षेत्रका चाहिँ धरानका क्षेत्रका उहाँको कार्यकर्ता चाहिँ उहाँहरूलाई लागेर चाहिँ हर्क साम्पाङका समर्थकलाई चाहिँ जेल हालेको पनि जीवितै छ त्यो इतिहास, होइन?
ओहो,
त्यो भएको कारणले चाहिँ उहाँ चाहिँ अलिकति रुष्ट हुनुभएको।
के भन्ने त, राजनीतिक भनेको सम्भावनाको खेल हो, जे पनि हुन्छ भनेर बुझ्ने कि इख नभएको छोरा र बिख नभएको सर्पो काम लाग्दैन भन्ने हिसाबले बुझ्ने र तपाईँका सभापति रवि तपाईँको अध्यक्ष, पार्टी अध्यक्ष हर्क साम्पाङ र राजसभा सभापति रवि लामिछाने।
फर्स्ट अफ अल त के हुनुपर्छ भन्दाखेरि मान्छे जति बोल्छ नि त्यति गर्नै पर्छ है। जब चाहिँ मान्छेमा चाहिँ स्वाभिमान भन्ने चिज हुँदैन नि, त्यो मान्छे जहाँ गए पनि काम गर्न सक्दैन, होइन? गफले मिठा र राम्रा चिल्ला गफले यो देश बन्दैन, किनभने त्यो किन बनिरहेको छैन भन्ने त हामी ज्वलन्त उदाहरण छौँ, जसले चाहिँ राम्रा र मिठा गफहरू ठुला ठुला गफहरूमा चिप्लिँदै हामी यहाँ यो अवस्थासम्म आइपुगेका छौँ। हामीलाई यो मान्ने छैन। अब रुखो बोलोस् तर काम गरोस्, होइन? राम्रो काम गरोस्, रुखो बोलोस्, हामी त्यो चाहिँ खोजेको हो अबको समय चाहिँ।
यो त डिजिटल र सामाजिक सञ्जालको एउटा भिडियोजको हिसाबले मात्र देखियो। हेर्नुहोस् त, तपाईँकै पार्टी अध्यक्ष हर्क साम्पाङ धरानबाट मलाई त्यही केटी चाहिन्छ भन्ने हिसाबले प्रधानमन्त्री चाहिन्छ भनेर जेनजीलाई हार गुहार गर्न आउनुभयो। तर तपाईँले भने जस्तै खरो बोलोस् तर राम्रो चाहिन्छ भनेर जेनजीले पनि रुचाएन, तपाईँकै अध्यक्षलाई
किन चाहेन, किन चाहेन जेनजीले, किन चाहेन? एकजना जेनजीको हुहीँभित्र चाहिँ जङ्गी अड्डामा छिरेको एकजना जेनजीको इन्टरभ्यू हेर्नु भएको छैन त्यो भाइको, मैभित्र छु। फर्स्टमा चाहिँ प्रधानमन्त्री चाहिँ बालेनलाई बनाउने भन्ने कुरा गरेछन्, त्यसपछि त्यो बालेन के गर्यो, बालेन आइदिएन, नआइदिइसकेपछि सेकेन्डमा हर्क साम्पाङ नै आयो। हर्क साम्पाङकै कुरा हामीले अगाडि पारित गरेको हो, तर चाहिँ हामीले भित्र एकछिनमा उनीहरूले भित्र एकछिनै हामी सल्लाह गर्छौँ भनेर भित्र लगियो, लगिसके हामीलाई जान दिइएन। सुदन गुरुङ पनि गयो, अरू को को पनि गयो, तर हामी जेनजी चाहिँ जुन ओरिजिनल जेनजी चाहिँ हामी भित्र जान पाएनौँ। उनीहरूले भित्र के के 15-20 मिनटपछि सल्लाह गरेर बाहिर आइसकेपछि सुशीला कार्कीलाई बनाउनुपर्छ, किनभनेदेखि हामी चाहिँ सुशीला कार्कीलाई बनाएन भनेदेखि चाहिँ यो देश चाहिँ अन्तर्राष्ट्रिय शक्तिले चाहिँ के गर्छ त, कब्जा गर्छ भनेर चाहिँ त्यहाँ त्रसित गरियो, भ्रमित गरियो उनीहरूलाई। त्यसपछि बाध्यताले पनि ती जेनजी भाइहरूले हुन्छ त अन्तर्राष्ट्रिय निकाय जस्तो मान्छेले चाहिँ विदेशले चाहिँ हाम्रो देशलाई हस्तक्षेप गर्छ भनिसकेपछि ल ठिक छ सुशीला कार्कीलाई बनाऊ भनेर पारित गरेको देखिन्छ।
भनेपछि जेनजीलाई तर्साए त्यति बेला।
त्यतिखेर उनीहरूले ब्ल्याकमेल गरेको जस्तो छ उनीहरूले, होइन? त्यो देखियो त, छर्लङ्गै देखियो, त्यो भाइले मुखैदेखि भनिरहेछ, होइन र? त्यहाँ त किन पारित गर्यो? तर अहिले आएर जेनजीहरू बिचरा ती भाइ बहिनीहरू अहिले हेर्नु त लावारिस छन् बिचरा ती भाइ बहिनीहरू।
तर त्यही जेनजीले पनि उठाउन थालेको छ, नक्खुबाट निकालेर रविलाई चाहिँ बनाउनु पर्छ है, प्रधानमन्त्री उहाँलाई चाहिँ बनाउनु पर्छ भन्ने खालको।
नखुदेखि उठाइएको जेनजीले होइन, उसैका कार्यकर्ताले हुन् है। कुनै जेनजी गएर त्यहाँ चाहिँ रविलाई निकालेको पनि होइन, जेनजीहरूको उद्देश्य रविलाई निकाल्ने पनि होइन, उनीहरूको एजेन्डा पनि रविलाई निकाल्ने होइन। जेनजीहरूको आन्दोलनलाई चाहिँ उनीहरूले क्र्यास गरेर ती उनीकै कार्यकर्ताले चाहिँ हाइजेक गरेर चाहिँ त्यो कारागार तोडेका हुन्। त्यसको जिम्मेवारी सबै रासोपा लिनुपर्छ, किनभने त्यहाँ रवि मात्र नभइकन हजारौँ युवाहरू होइन, तिनी चाहिँ जघन्य अपराधमा लागेका चाहिँ तिनी चाहिँ हत्याराहरू चाहिँ बाहिर निस्किएका छन्। ती व्यक्तिहरू भगाउनमा चाहिँ रासोपाले मद्दत गरेको छ। ती कार्यकर्तालाई पनि छानी छानी कानुनको दायरामा ल्याउनुपर्छ। कैदी बन्दी कारागार तोडेर भगाउने अधिकार कसैलाई पनि छैन।
त्यति बेला त प्रहरीले नै साथ समर्थन दिएको, प्रहरीले नै चाबी नखोले त भागेर
प्रहरीले साथ समर्थन नदिएको होइन, प्रहरीले चाहिँ बाध्यता भएर बाध्यताले चाहिँ उनीहरूले चाहिँ त्यहाँ झुक्नु परेको थियो। किनभनेदेखि आम पब्लिक जनताभन्दा देश ठुलो होइन नि त।
होइन? जनता भएन देश ठुलो हुने हो यहाँ, जनता भएन पुलिस प्रशासन कानुन व्यवस्था हुने होला। जनताले नै चाहिँ रविलाई निकाल्न खोजिरहेछ भने हामीले पनि निकालौँ न त भन्ने उहाँहरूको चाहिँ एउटा चाहिँ साथ र सपोर्ट मात्रै हो। त्यहाँ चाहिँ कसै कुनै जेन्जीले गएर तोडेको छैन, त्यहाँ रविकै कार्यकर्ताले गएर तोडेको छ।
अहिले यसरी रवि लामिछानेमाथि धारयात लगाउँदै गर्दा भोलि भन्नुहुन्छ हामी मिल्ने सम्भावना पनि छ पनि भनिरहेको छ। तपाईँहरूको युवा भएको हिसाबले यो बोल्ने शक्ति राख्नु भएको हो कि अर्थात् मौकामा चौका हानिराख्नु भएको छ?
ए हजुर, यस्तो छ क्या, सहीलाई सही त भन्नु पर्यो के अरे, सहीलाई सही त देख्नु पर्यो के अरे। म यदि सहीलाई सही देख्न सकेन भनेदेखि म झोलेर अन्धभक्त हुन्छु है। मैले भने अघि नै हर्क साम्पाङको पार्टीमा गइरहँदाखेरिमा पनि हर्क साम्पाङले देश र जनताको भलाइको काम नगरेर आफ्नो व्यक्तिगत स्वार्थमा लिप्त हुन्छन् भनेदेखि म त्यो पार्टी छोडेर उनकै विरोध गर्छु होइन।
भनेपछि दोस्रो सुदन गुरुङ हुन्छ
दोस्रो सुदन गुरुङ चाहिँ नभनिहालौँ, सुदन भाइ सुदन भाइ नै हो, म म नै हो होइन।
होइन? सुदन गुरुङ पनि केही समय हर्क साम्पाङसँग टसल परेका थिए। जति बेला जेन्जीको आन्दोलनमा पनि सुदन गुरुङको ठुलो हात छ, हर्क साम्पाङलाई प्रधानमन्त्री नस्वीकार्नु भन्ने आरोप त लागेको हो नि।
त्यो अभियसली हो, किनभने चाहिँ एकचोटि उनीहरूको विवादको कारण चाहिँ एउटा विवादको कारण पनि उसले नस्वीकारेको देखिन्छ समग्रमा। तर अहिले पछुताइरहेको छ केटोले है, त्यो भाइले अहिले पछुताइरहेको छ। अब अहिले पछुताएर गर्ने के भने भन्नु न। तर कतिौँ कतिौँचोटि त म बिचरा उसलाई म नै बचाउन गएको छु होइन, कतिौँ चाहिँ समयमा चाहिँ। तर अहिलेको समयमा चाहिँ पछुताइरहेको छ। अहिले पछुताएर गर्ने के हजुर, देश त बिग्रिसक्यो, देश त अरूले हाइज्याक गरेर लगिसक्यो, अब पछुताएर गर्ने के होइन। जतिखेर शक्तिहरू सबै एकै ठाउँमा पावर कन्सन्ट्रेट भएको बेलामा चाहिँ हिरो बन्यो होइन, आफ्नो मूर्खताई देखायो होइन, जसले जे भन्यो त्यता गयो। अब शक्तिविहीन भइसकेपछि के काम हो र उसको होइन, कामै छैन। अहिले पछुताएर के गर्नु? त्यही भएर जेन्जीहरूले जितेर पनि हार बेहोर्नु परिरहेको छ अहिले।
अब अहिले च्याउसरी उम्रेका पार्टी सँगसँगै तपाईँ जो आफै नगरी केही हुन्न, कहीँ जानु छ भने आफ्नै खुट्टा अगाडि चाल्नुपर्छ भन्ने पार्टीको विश्वाससँग अगाडि बढिराखेको व्यक्ति भएको हिसाबले अहिले पार्टीभन्दा पनि नेपालको आवश्यकता भनेको कल कारखाना हो भन्ने चाहिँ तपाईँको अध्यक्षलाई पनि लागेन, तपाईँलाई पनि लागेन?
लाग्यो अभियसली, किन नलाग्ने, त्यो लाग्छ, त्यो हुन्छ पनि, त्यो सम्भव छ पनि। जब हामीले चाहिँ हाम्रो श्रम पितालाई त्यो ठाउँमा पुऱ्याउँछौँ नि, तब हामी बन्द भएका यी दलालहरूले बेचेर खाएका तिनी कल कारखानाहरू हामी फेरि पुनः सञ्चालन गर्छौँ है।
भनेपछि धरानमा रहेको साबुन फ्याक्ट्री, धरानमा उत्पादन भएको बेसार काठमाडौँमा कहिले आउँछ?
काठमाडौँमा आइरहेको छ, तपाईँहरूले यदि किन्ने मन छ भनेदेखि सम्पर्क गर्न सक्नुहुन्छ होइन। त्यो एउटा चाहिँ सम्बन्धित निकायलाई सोधेर चाहिँ फोन गरेर ल्याउन सकिन्छ, त्यो ल्याउन सकिन्छ। त्यो चाहिँ राम्रै बिक्री भइरहेको छ। त्यो तपाईँहरूले चाहिँ यदि तपाईँहरूको माग छ भनेदेखि मैले सम्पर्क गराइदिन सक्छु।
अब राजनीतिक दलहरूमा उत्तर चढाव हुने क्रम निरन्तर अगाडि बढिरहेको छ।
हजुर,
धरानबाट एक हिसाबले हर्क साम्पाङले जुन खालको बिगुल फुक्नु भएको छ, त्यो बिगुलको धुन कहाँसम्म र कहिलेसम्म पुग्छ?
यो समथिङ 2 महिनामा देशभरि गुन्जिन्छ। यो 2 महिनामा पूर्व त अब लगभग सबै हर्कमै नै भइसक्यो होइन, पूर्व त समथिङ सबै हर्कमै नै भइसक्यो, कुनै दुई मात्रै छैन त्यहाँ।
अबको
अर्को चाहिँ अर्को माइकलाल त्यो ठाउँदेखि चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ आउँछ भन्ने कुनै दुई मात्रै छैन होइन। तर अब मध्यपश्चिम र सुदूरपश्चिम चाहिँ हामीले हिट गर्दैछौँ केही समयपछि। अब चाहिँ नगुन्जिएको हर्कपथ नगुन्जिएको चाहिँ मध्यपश्चिम र सुदूरपश्चिम छ, त्यो क्षेत्रलाई चाहिँ अब केही समयपछि हामी हिट गर्दैछौँ। त्यो ठाउँमा चाहिँ हामीले गुन्जाउन सक्यो भनेदेखि देशभरि गुन्जियो, सम्झिनुहोस्, देशभरि गुन्जियो।
अब कसरी आउँछ तपाईँको पार्टीमा? तपाईँको पार्टीले कुनै पनि पद र तह नै नदिने कुरो भएको छ, सबैजना श्रमदाता हुन् भनेर अगाडि बढ्ने भनिरहेको अवस्थामा अवसर नभए त युवा पनि जाँदैन।
होइन, यस्तो छ,
तपाईँ आफू पनि युवा नेता, तपाईँ पनि केन्द्रीय सदस्य हुनुहुन्छ।
अवसर छ, अवसर छैन भन्न मिल्दैन, अवसर छैन भन्न मिल्दैन। किन छैन त? अवसर छ, तर कामको आधारमा अवसर छ। जसले चाहिँ श्रम संस्कृति पार्टीमा यदि त्यो ठाउँको मान्छे एउटा चाहिँ श्रम संस्कृति पार्टीको एउटा अभिन्न अङ्ग जबसम्म बनिँदैन त्यसले पद पाउँदैन है। श्रम गरेकै हुनुपर्छ, श्रमलाई बुझेकै हुनुपर्छ, श्रम संस्कृति र प्रवृत्तिलाई आत्मसात गरेकै हुनुपर्छ।
भनेपछि शनिबार क्यामेरामा देखिनै पर्यो, फोटो टिप्नै पर्यो।
त्यस्ता फोहोर टिप्नै पर्यो, श्रम भनेको के हो बुझ्नै पर्यो, पढ्नै पर्यो होइन, र काम गर्नै पर्यो। यदि काम गरेको छैन भने कामको आधारमा पार्टीले मूल्याङ्कन गर्छ होइन। कामको आधारमा चाहिँ हाम्रो चाहिँ हर्कपथले चाहिँ उसलाई जिम्मेवारीको निर्धारण गर्नुहुन्छ।
त्यसपछि बल्ल चाहिँ लाग्ने हो। यहाँ चाहिँ कहीँबाट टप्केर झ्याप पाएर टप्केर चाहिँ म यो ठुलो पद खान्छु भन्ने चाहिँ सम्भव छैन।
तर तपाईँहरूले जुन श्रमको कुरा गर्नुभयो, विभिन्न ठुल्ठुला टियुका ग्राउन्डहरूमा जानुहुन्छ, जङ्गलमा जानुहुन्छ, सडकमा त तपाईँहरू पनि त आउनु भएको छैन नि, किन सडकमा आउन डर लागेको छ?
सडकमा आउने हाम्रो काम होइन नि त। सडकमा किन ढुङ्गा हान्न आउने हो र? सडकमा आउने हाम्रो काम होइन नि त। हामीले सक्ने काम गर्ने हो नि त।
सडकमा फोहोर छैन?
सडकमा कहाँ फोहोर छ त? नगरपालिकाले काम लगाइरहेछ, काम भइरहेछ, यदि हामीले देख्यौँ भने त्यो पनि टिप्छौँ। तर जसरी ट्युबभित्रमा चाहिँ एकदम बेतरिप तरिकाले चाहिँ उम्रेका तिनी झारहरू थिए, त्यहाँ मान्छेहरू पस्ने ठाउँ पनि थिएन होइन। कतियौँ चाहिँ तपाईँको चाहिँ बजेट विनियोजन भएको थियो त्यसको लागि चाहिँ होइन, र करोडौँ बजेट विनियोजन भएको थियो। तर हामीले चाहिँ राज्यको पैसा चाहिँ दुरुपयोग हुनदेखि रोकेर राज्यको पैसा राज्यमै जम्मा हुन दिएर हामीले चाहिँ निस्वार्थ तरिकाले गरेको कामले चाहिँ त्यो राज्यको पैसा चाहिँ राज्यको कोषमै ढुकुटीमै चाहिँ जम्मा हुन्छ भनेदेखि किन नगर्ने त होइन? हामीले गरेर हुन सक्ने काम त हामीले गर्नु पर्यो नि त। करोडौँ चाहिँ बजेटहरू जोगिएको छ, जो चाहिँ टेन्डरदेखि आह्वान भएको ठाउँ हो त्यो होइन। हामीले गर्न नसक्ने भन्ने त कहीँ छैन नि त। तर हामीले गर्ने चाहिँ मान्छेले श्रम गरेर गर्न सकिने ठाउँमा चाहिँ निस्वार्थ तरिकाले श्रम गर्यो भने पनि राज्यको पैसा चाहिँ बच्छ है। बरु त्यो अर्को प्रविधिले गर्ने काम क्षेत्रमा चाहिँ त्यो पैसालाई चाहिँ उपयोग गर्न सकिन्छ।
अब तपाईँको श्रम संस्कृति पार्टीले पछिल्लो समय चालेको कदम स्वागत योग्य पनि छ, तारिफ योग्य पनि छ।
हजुर हजुर,
तर फोहोर टिपाउनको लागि तपाईँहरू कलाकार पनि लानुहुन्छ, नेता पनि लानुहुन्छ, समाजका अगुवा पनि लानुहुन्छ, तर आफ्नो पार्टीमा चाहिँ स्वीकार्न किन तयार हुनुहुन्छ?
हामीले लगेको चाहिँ होइन है,
सुदन गुरुङलाई पनि तपाईँहरूले फोहोर टिप्न समेत पूर्व माओवादीका नेता
हामीले चाहिँ
सुदन किराँतीलाई तपाईँहरूले लानुभयो, फोहोर टिपाउन लानुभयो, तर पार्टीमा चाहिँ प्रवेश गराउन सक्नु भएन।
हामीले फोहोर टिप्न कसैलाई पनि लग्दैनौँ। ऊ त स्वतः स्फूर्त रूपमा जसले चाहिँ देश बनाउँछु है भनेर जो निस्वार्थ तरिकाले आउँछ त्यस्ताले आफै काम गर्ने हो क्या। कसैले कसैलाई बोलाउँदा आउने होइन नि त, फोहोर टिप्न जबरजस्ती बोलाउने होइन नि त।
अनि कुलमान घिसिङलाई पनि त, कुलमान घिसिङ पनि त सामेल हुनुभएको थियो,
हामीले कसैलाई जबरजस्ती बोलाएको छैनौँ, हामीले कसैलाई जबरजस्ती बोलाउँदैनौँ होइन। आइज कि आइज काम गर भने हामी कर गर्दैनौँ होइन,
तर उहाँले त आफूले यदि साँच्चीकै श्रम संस्कृति पार्टीले भोलिको दिनमा यो देश चलाउने हो भने त एक दिन त अनिवार्य जबरजस्ती खाए खा नखाए घिच अवस्थामा जाने प्रक्रिया भनिराख्नु भएको छ।
होइन, त्यो हुँदैन। उहाँहरूको गलत विश्लेषण र गलत सोच हो यो भनेको होइन। हामीले चाहिँ कहिले पनि कसैलाई चाहिँ कर गर्दैनौँ होइन, किनभने हामी कुनै एउटा राज्यको ठुलो एउटा पहुँचवाला निकायको मान्छे होइन हामी जबरजस्ती गर्नलाई होइन। हामी जनताको भावनालाई बुझेर काम गर्छौँ होइन। उहाँहरूले निस्वार्थ तरिकाले होइन होइन म मेरो देशको लागि काम गर्छु भनेर आउनुहुन्छ भने welcome छ, उहाँहरूले गर्नुहुन्छ होइन। म पनि मलाई कसैले बोलाएर गएको होइन क्या, म पनि आफै गएको, मैले गर्नुपर्छ है। मैले चाहिँ एक दिन चाहिँ देशको निम्ति गर्दा के फरक पर्छ र होइन? मेरो देश समृद्धतिर लड्किन्छ भनेदेखि होइन र, म देशको निम्ति चाहिँ सौभाग्यको कुरो हो नि यो श्रमदान भन्ने त। अझ वास्तवमा भन्नुहुन्छ भनेदेखि श्रमदान आफ्नो देश बनाउने काम गर्न पाउने अधिकार र योग्य मान्छे हुँ भन्ने चाहिँ एउटा श्रमदान नै हो, जसले चाहिँ आफ्नो देशलाई निस्वार्थ तरिकाले काम गर्न पाउने भनेको एउटा सौभाग्य मान्छे नै हो, यो व्यक्ति नै हो होइन। जो पाए त्यसले त पाउँदैन नि।
तर श्रमदान गर्दै गर्दाखेरि पनि विदेशबाट आएका करोडौँ पैसा हिनामिना भयो, डोजरले गर्ने काम पनि मान्छे लगेर ढुङ्गा उचाल्न लगायो, घमण्डीपन भयो, पैसाको लेखाजोखा सार्वजनिक भएन भन्ने आरोप लागेको छ नि।
ती मान्छेका बिथ्याएका कुराहरू हुन्, तिनी आरोप र प्रत्यारोप मान्छेहरूले अनेक तरिकाले लगाउँछन्। तर समग्रमा हामीले बुझ्दाखेरिमा चारजनाले उठाउन सकिन्छ भने ढुङ्गा किन डोजर लगाउने? हाम्रो कुरो यो हो नि त। एउटा ढुङ्गा चारजनाले उचाल्न सक्छ भनेदेखि त्यहाँ 10जना 100जना जनशक्ति छ भनेदेखि किन डोजर बोलाइराख्नु पर्यो होइन? त्यो डोजरदेखि आएको पैसा त बच्यो नि त, राज्यको पैसा त बच्यो नि त होइन र। अनि विदेशदेखि पठाएका तिनी फन्डहरू छ जसले चाहिँ यो काम गर्नु छ है भनेर उहाँहरूले हामीलाई विश्वास गरिदिनु भएको होइन। हामीले ले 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 भनेर भनेको छैन कुनै कसैलाई पनि होइन र। उहाँ निस्वार्थ तरिकाले देशको लागि दिएका फन्डहरू सबै पारदर्शी छन्, सबै हिसाबहरू किताबहरू सबै हामी एक एक गरेर देखाउन सक्छौँ कहाँ कति खर्च भएको छ भनेर। त्यहाँ कुनै दुई मततिर नलानु होला, गलत विश्लेषण र व्याख्याहरू नगरिदिनु होला। यो भ्रमित कुराहरू छरेर चाहिँ यो जनताहरूलाई चाहिँ भ्रमित बनाउने कामहरू चाहिँ नगरिदिनु होला कृपया।
तपाईँ पनि युवा, धरानका मेयर पनि युवा हुनुहुन्छ, उपमेयर पनि युवा हुनुहुन्छ, तर चेत फरक फरक भयो के? तपाईँ दुवै हर्क साम्पाङ र तपाईँमा घुसेको चेत उपमेयरमा चाहिँ किन घुस्न सकेन? तपाईँहरूमाथि त बारम्बार आक्रमण गर्नुहुन्छ।
उपमेयर भनेको मैले भनिसकेँ, उपमेयर भनेको उपमेयर कसरी जित्यो भन्दाखेरि पब्लिकले उसलाई छानेर जिताएको होइन क्या, एउटा स्वतन्त्र जनताले छानेर जिताएको मेयर होइन, उपमेयर होइन त्यो, उसलाई पार्टीले बनाएको उपमेयर हो।
पार्टीको सोझो नुनको सोझो गर्नुपर्छ त्यस्ता मान्छेले, होइन? जो त स्वतन्त्र व्यक्तिले चाहिँ निष्पक्ष तरिकाले भोट हाल्छ ती मान्छे भनेका स्वतन्त्र क्यान्डिडेटका मान्छे मात्रै हुन्छन्। जसलाई चाहिँ पार्टीले जिताउँछ, पार्टी भनेको को त? पार्टीको चाहिँ त्यहाँ अध्यक्ष होला, उसको अध्यक्ष होला नि त, होइन? उसको सर्भेन्ट होला, आइडल होला, उसको आइडलले जे भन्छ त्यही मान्ने हो। तिनी भनेको जब पार्टी छोडेर निष्पक्ष तरिकाले चाहिँ मान्छे चाहिँ फिल्डमा आउँछ नि, तब मेरो देश कहाँ छ भन्ने कुरा बल्ल थाहा हुन्छ कि।
अब पार्टीको यति धेरै व्याख्या गर्नुहुन्छ, पार्टी बुझ्नु भएको पनि छ, सम्भवतः तपाईँले भन्दा तपाईँको अध्यक्षले धेरै बुझ्नु भयो होला। स्वतन्त्र रहन सक्नु भएन, पार्टी नै किन खोल्नु भयो?
अब यस्तो छ, एउटै कित्तामा ल्याउनको लागि म पनि पार्टी मन नपराउने मान्छे हो है, तपाईँहरूलाई फ्याक्ट भन्दाखेरिमा। अब हामीले एउटा मेयर भइकन काम गरिरहँदाखेरिमा चाहिँ पार्टी जरुरी छैन, किनभने त्यो एउटा क्षेत्र मात्रै भयो, होइन, एउटा नगर मात्रै भयो, नगरसम्म मात्रै सीमित भयो। अब हामी देशभरिको सबैको काम गर्ने एउटा चाहिँ योजना बनाउँछौँ भनेदेखि त सबै जनताको भोट चाहियो नि त। भोट चाहिँदाखेरिमा चाहिँ एउटा धरानको नगरको मेयरले चाहिँ आफ्नो क्षेत्रलाई मात्रै हेरोस् कि देशभरिको मान्छेलाई हेरोस् त, होइन? देशभरिको मान्छेलाई हेर्नलाई त एउटा पार्टी र एउटा सङ्गठन त बनाउनु पर्ने देखियो। त्यो भएको कारणले पनि अब हाम्रो लक्ष्य र गन्तव्य चाहिँ देशै बनाउने भएको कारणले पनि यो चाहिँ पार्टी सङ्गठित गरेर चाहिँ सबैको जिम्मेवारी पाउनको लागि चाहिँ यो पार्टी चाहिँ बनाइएको देखिन्छ।
हामी स्वतन्त्र व्यक्तिहरूले यो नबुझौँ, त्यसो भए एउटा औँला चुसेर भएन, हातै चुस्नको लागि चाहिँ पार्टी विस्तार गर्नुभयो भनेर।
औँला चुस्ने भन्दाखेरिमा पनि देश समृद्ध कसरी गर्न सकिन्छ भन्ने विषयमा अलिकति तर्क जान्छ। मान्छेले चाहिँ जहिले पनि मान्छे जब एउटा चाहिँ स्वच्छ मनले स्वच्छ तरिकाले पार्टीदेखि टाढा रहेर, होइन, आफ्नो जात र पार्टीदेखि टाढा भएर देश मात्रै सम्झियो भनेदेखि थाहा हुन्छ क्या देशको महत्त्व अनि देशमा भइरहेको गतिविधिहरू, मेरो देश कहाँ छ, मेरो देश कता गयो, मेरो देशले के गर्दैछ, मेरो जनताले के गर्दैछ, मेरो साथीले के गर्दैछ, यो भिजनलाई हामीले खोज्यो। यी कुराको कमी कमजोरी निहाल्न सक्यो भनेदेखि मात्रै देश बन्ने हो।
यो लामो समय हामीले व्याख्या गऱ्यौँ, जो पार्टी जो दुई अलग अलग धारको विश्लेषण गऱ्यौँ। अब समग्रमा युवापट्टि जाउँ।
हस्,
अहिले धरानका मेयर हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने जस्ता व्यक्तिहरू एक हुनुपर्छ भन्ने आवाज उठिरहेको बेला यी सबैजना एक नहुनुको कारण एकले अर्कोलाई स्वीकार्न सकेन कि, सबैजनामा आफ्नो घमण्ड भयो कि, फलामलाई पनि त खियाले सकाउँछ नि, भोलि आफ्नो घमण्डले आफै त सकिँदैन।
सबैको कमी कमजोरी छ, यो नमिल्नुमा सबैको कमी कमजोरी छ। यसरी बुझ्नु होला। कसरी बुझ्नु होला भन्दाखेरिमा चाहिँ कामको आधारमा चाहिँ विश्लेषण गरिरहँदाखेरिमा चाहिँ कामको आधारमा विश्लेषण गर्नुपर्ने हुन्छ। एउटा म राजनीति गर्ने राजनीति विज्ञ हुँ, म यो देश बनाउँछु भनेर जो आउँछ नि ती मान्छेको नैतिकता र चरित्र कस्तो छ भन्ने कुरा सबभन्दा अगाडि हेर्नुपर्ने हुन्छ। त्यसको आधारमा विश्वास गरिन्छ, तब मात्रै भोट हालिन्छ, होइन र? जब विश्वासै हुँदैन त्यस्तो मान्छेलाई किन पठाउने भन्ने मेरो पनि सोच त्यही हो क्या, धारणा त्यही हो। यदि म भ्रष्टाचारी थिएँ, म क्लिन थिएँ, म चाहिँ राष्ट्रको र देशको निम्ति चाहिँ मैले घात कामहरू गरिरहेको थिएँ भनेदेखि कोही मान्छे, कोही क्लिन व्यक्ति म कहाँ आएर मलाई हात मिलाउँदैन है। त्यही भएर त्यही भएको हर्क साम्पाङ पनि एउटा क्लिन व्यक्ति भएको कारणले त्योभन्दा अगाडिका जतिौँ तपाईँले नाम लिनुभएकाहरू उहाँहरू चाहिँ कुनै न कुनै एउटा एङ्गलमा मुछिनु भएको कारणले पनि उहाँ चाहिँ मिल्न चाहिँ उहाँ चाहिँ नखोज्नु भएको हो क्या समग्रमा। नत्र तोसीमाले पनि आउनुहोस् दाइ आउनुहोस् दाइ भनिरहेछ नि, तर उहाँ हर्क दाइले भनिराख्नु भएको छ साथीहरूले मिलौँ मिलौँ भन्नुहुन्छ, साथीहरूको हेऱ्यो हातभरि रगत छ भनेर भन्नुहुन्छ नि। हो, यसरी चाहिँ व्याख्या विश्लेषण गरौँ न हामीले है।
एउटा सक्षम व्यक्ति हुनलाई पनि त पटक पटक ठक्कर खानुपर्छ, ठक्कर खाएर मात्र पुगिन्छ। अनि कुनै पनि व्यक्तिले आफ्नो लिडर आफूले नेतृत्व गर्छु भने नि अरूलाई सम्झाउन पनि त सक्नुपर्छ, त्यो सबैमा देखिएन नि।
घटिसकेको घटनापछि सम्झाएर केही पनि हुँदैन होइन। घटना घटिसक्यो अब सम्झाएर के गर्ने? सम्झाएर गर्न सकिन्छ र? एउटा घरको सामान्य घरको एउटा घरलाई चाहिँ क्षति पुग्ने काम गरेको छ भनेदेखि त्यहाँ सम्झाउन सकिन्छ, तर राष्ट्र नै डुबाउन खोज्ने मान्छेसँग सम्झौता गर्न सकिँदैन क्या, होइन? त्यही भएको उहाँको स्वाभिमान र नैतिकता बलियो भएको कारणले अरूसँग मिल्न नखोज्नु भएको कुरा यति हो।
अहिले पछिल्लो समय केही दिन अगाडि मात्र तपाईँकै अध्यक्षले भन्नुभएको छ, यदि श्रम संस्कृति पार्टीले भोलिको दिनमा निर्वाचन भएको खण्डमा हामीले बहुमत ल्याउन सकेन भने यो देशको नागरिकता मात्र होइन, म देशै छोडेर जान्छु भन्ने खालको अभिव्यक्ति थियो। त्यो पुरा होला?
उहाँको सपना पुरा हुन्छ कि हुँदैन?
उहाँको सपना म अहिले ठ्याक्कै भनेर भन्न सक्दिनँ, तर समय सापेक्ष जबसम्म चाहिँ हर्क पथमा चाहिँ यो देश हिँड्दैन, यो देश सकिन्छ। यो देशको हर्कपथको श्रम संस्कृति पार्टीको हार भनेको यो देशको हार हो, यो देशको जनताको हार हो, यसरी बुझौँ न, होइन र? तर भलै ढिला होला, ढिला होला यो श्रममै जोडिनलाई यो देशलाई, तर एक दिन जोडेरै छोड्छ, उहाँले भनेको जस्तै पुगेर छोड्छ, तर अहिले चाहिँ नहोला, होइन? उहाँको चाहिँ व्याख्या विश्लेषण गर्दाखेरिमा चाहिँ उहाँको तरिकादेखि आफूले चाहिँ उहाँले चाहिँ जस्टिफाई गर्दाखेरिमा चाहिँ जुन तरिकाले चाहिँ बोलिराख्नु भएको छ ती कुराहरू सत्य नै देखिन्छन्, होइन? तर चाहिँ अब तपाईँ हामी सचेन भने यो हाम्रो लागि नै हो, यो श्रम संस्कृति पार्टीको लागि होइन क्या। यो भोट तपाईँहरूले हाल्नुभएको भोट यो देशको निम्ति, यो जनताको निम्ति हो क्या। समृद्ध बनाउने, देश बचाउने, देश सिद्ध्याउने कि देश बचाउने? अबको लडाइँ चाहिँ देश बचाउने र देश सिद्ध्याउनेको लडाइँ हो क्या अब, होइन? देश यदि बचाउन चाहनुहुन्छ भनेदेखि श्रम संस्कृति पार्टीमै हाल्नुपर्छ भोट, होइन? यदि देश सिद्ध्याउने हो भनेदेखि ती पुरानै दललाई हाल्दै हुन्छ। त्यो पुरानै दललाई हाल्नुको फेरि हालिसकेपछि के हुन्छ भन्ने कुरा हुन्छ, उहाँहरू पनि भाग्नुपर्ने हुन्छ, म पनि भाग्नुपर्ने हुन्छ। आफ्नो भविष्य खोज्नलाई चाहिँ यो देशमा हामीले हाम्रो भविष्य भेट्दैनौँ। हामी पुग्नुपर्ने कहाँ हुन्छ? विदेशतिर, अरूको देशमा आफ्नो भविष्य खोज्ने कठै, हेर्नु त यही हुन्छ। त्यही भएर यो देश बचाउने, यो देश समृद्ध बनाउने हो भनेदेखि श्रम संस्कृति पार्टीमै भोट हाल्नुहोस्।
यसरी आफ्नै जिद्दी गर्ने हो भनेदेखि तपाईँ त स्वतन्त्र हुनुहुन्छ, भोलि परे आएको खण्डमा आफ्नै व्यक्तिसँग पनि औला उठाउँछु भन्नुभयो।
उठाउँछु त म,
यो हिसाबले चाहिँ भोलिको आवश्यकता रवि लामिछाने हो कि होइन? भोलिको आवश्यकतामा रवि लामिछाने छुटाउनु पर्यो भने नक्कु कारागार रिदम मगर जान्छ कि जाँदैन?
भोलिको आवश्यकता हेरौँ, त्यो भोलिको आवश्यकता भोलि नै गर्ला, तर अहिले समक्षमा चाहिँ अहिले आएर हेर्दाखेरिमा चाहिँ, अहिले पछिल्लो समयमा आएर हेर्दाखेरिमा चाहिँ रवि लामिछानेमा माथि चाहिँ जसरी चाहिँ एउटा चाहिँ ब्लेम लागेर चाहिँ अदालतले एउटा सफाइ नदिइरहेको समयमा कतै न कतै चाहिँ पार्टीको चाहिँ यो प्रतिशोध हो कि भन्ने जस्तो पनि कति कति हाम्रो मनमा लाग्छ कि होइन? अब व्यक्ति जस्तो होला जे होला, पछिल्लो समय चाहिँ त्यसरी चाहिँ एउटा चाहिँ पार्टीको प्रतिशोधले चाहिँ गर्दाखेरिमा चाहिँ उसलाई थुनेको जस्तो पनि लाग्छ क्या। तर यो समय मात्रै उहाँ चाहिँ निस्किनु भएन, उहाँ निस्किनु भएन, अदालतले पनि पुष्ट्या गर्न सकेन, होइन? सम्बन्धित निकायले पनि पुष्ट्या गर्न सकेन भनेदेखि लामो समय भयो भनेदेखि चाहिँ रविलाई निकाल्नै पर्ने चाहिँ एउटा बाध्यता पनि आउँछ।
त्यसको लागि काँध थाम्न तयार हुनुहुन्छ।
हामी कहाँ थाप्न तयार छौँ।
ठिक छ, लामो समयपछिको लामो विवाद र धेरै छलफलपछि आज हामीले तपाईँलाई क्यामेराको फ्रेमबाट बन्द गराउँछौँ। नमस्कार, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, जय होस् तपाईँहरू।